नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यहाँ नाराबाजी भइरहेको छ। यो दृश्य यहाँलाई भानुचोकमा निरन्तर जारी छ। यो के हो भन्दाखेरि मैले यहाँलाई भन्नैपर्छ, यो सञ्जिता धमला प्रकरण, जुन सञ्जिता धमलाले आफ्नो अभिव्यक्ति दिएपछि त्यसको आपत्ति जनाउँदै आज निरन्तर आज 10 दिनदेखि आन्दोलनरत रहनुभएको छ उहाँहरू।
हाम्रो माग पुरा गर।
र यो क्रममा म यहाँ आइपुगेको छु।
निर्दोष दिदीबहिनी दाजुभाइलाई त बिना शर्त रिहाई गर। निर्दोष तथा दिदीबहिनी तथा दाजुभाइलाई बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर। धरानमा अशान्ति मचाउन पाइँदैन। धरानमा अशान्ति मचाउन पाइँदैन। फोहोरी राजनीतिक बन्द गर। फोहोरी राजनीतिक बन्द गर। हाम्रो शक्ति एक हौँ। हाम्रो शक्ति एक हौँ। अन्यायको विरुद्धमा लड्छौँ लड्छौँ। हाम्रो आवाज एक हौँ। धराने जनता एक हौँ। धराने जनता एक हौँ। निर्दोष दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर। दाजुभाइ तथा दिदीबहिनी एक हौँ। दाजुभाइ तथा दिदीबहिनी एक हौँ। मजदुर साथी एक हौँ। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। निर्दोष हाम्रो दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर। निर्दोष तथा हाम्रो दिदीबहिनी तथा दाजुभाइलाई तत्काल रिहाई गर। अत्याचार गर्न पाइँदैन। अत्याचार गर्न पाइँदैन। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। तमाम आदिवासी तथा दिदीबहिनीहरू एक हौँ। तमाम दाजुभाइ तथा दिदीबहिनीहरू एक हौँ। अन्यायको लागि एक हौँ। भ्रष्टाचारको विरुद्धमा बोल्छौँ बोल्छौँ। भ्रष्टाचारको विरुद्धमा एक हौँ।
दर्शक महानुभाव, यसरी निरन्तर आन्दोलन भानुचोकमा छ, जारी छ। र यो मैले यहाँलाई भनिरहनुपर्छ, सञ्जिता धमला प्रकरणले आज धरान तातिरहेको छ, शान्त बनाइरहेको छ। र प्रशासनले एकपक्षीय रूपमा चाहिँ जुन तरिकाले भूमिका खेलेको र निर्णय लिएको हुनाले आज धरानवासीहरू आन्दोलित भइरहेको अवस्था हो।
फेरि पनि म यो हाम्रो दशौं दिनको जुन विरोध सभा चाहिँ जुन राज्यले हामीलाई अत्याचार गरेको छ, राज्यबाट नै हामीलाई एकपक्षीय दमन भएको छ भन्ने महसुसको हेतु हामीले यो भानुचोकमा दशौं दिन हामीले यो विरोध सभा राखेर विरोध सभा हामीले जनाइसकेका छौँ।
दर्शक महानुभाव, यो दृश्य यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, धरानको सुन्दर यो घन्टाघर आज घन्टाघरको काखमा यसरी निरन्तर आन्दोलन भइरहँदाखेरि सम्बन्धित निकायले यो खालको पहल नगरिरहेको अवस्था छ र विभिन्न जिल्लाबाट पनि ऐक्यबद्धता जनाउने क्रम जारी रहेको म यहाँलाई जानकारी गराउँछु।
यो विरोध सभालाई तमाम धरानका विषय वार्डबाट उपस्थिति हुनुभएका तमाम हाम्रा दिदीबहिनी तथा दाजुभाइहरू, मजदुर साथीहरूलाई म हृदयदेखि नै सल्युट गर्न चाहन्छु। अन्यायको विरुद्धमा हामी झुक्यौँ भने, अन्यायको विरुद्धमा हामीले बोलेनौँ भने भोलि यस्तै यस्तै कार्यले, अत्याचारको कार्यले भोलि हाम्रा सन्ततिमाथि पनि अन्याय हुनेछ। यो अन्यायको विरुद्धमा अहिले नै चाहिँ यसका अन्त्य गर्नका लागि तपाईँ हामी जो कोही हुनुहुन्छ, तपाईँ हामी जति छौँ, हामी सत्यको पक्षमा छौँ। हामी एक्लै भए पनि सत्यको पक्षमा छौँ। हामी सानै भए पनि सत्यको पक्षमा भएकोले गर्दाखेरि भोलि यो सत्यको आवाजले तमाम धरानका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मजदुर साथीहरूलाई न्याय मिल्नेछ। त्यो न्यायको लागि हामी यो तमाम यस्तो प्रचण्ड गर्ने घाममा यो भानुचोकमा हामीले विरोधको लागि हाम्रो उपस्थिति जनाइसकेका छौँ। र यो आज चाहिँ उपस्थिति चाहिँ हाम्रो धरानलाई समृद्धिमा लानका लागि हाम्रा धरानका केही दिदीबहिनी दाजुभाइहरू अरू कार्यमा पनि सहभागी भएकोले गर्दाखेरि आज हामी चाहिँ यो भानुचोकमा पनि धरानलाई समृद्धि बनाउनका लागि अत्याचारलाई अन्त्य गर्नका लागि हामी त्यसरी नै सहभागी भएका छौँ। र यो सहभागीलाई चाहिँ यो विरोध सभालाई र म यो आजको यो दशौं दिन विरोध सभालाई चाहिँ सम्बोधन गर्नका लागि यो चाहिँ राज्यतर्फबाट हामीलाई अत्याचार भएको विरुद्ध भण्डाफोर गर्नका लागि हामी यहाँ उपस्थिति भइसकेका छौँ। म फेरि यो माइक मार्फतबाट नै फेरि आह्वान गर्न चाहन्छु, यो तमाम धरानवासीले हेरेर बस्नुभयो भने, सुनेर बस्नुभयो भने भोलि यो कार्य तपाईँको परिवारमाथि पनि आँच आउने छ। त्यसैले त्यो आँच आउनुभन्दा अगाडि यस्ता कार्यको अन्त्य गर्नका लागि तपाईँहरूको उपस्थिति चाहिएको छ। यो भण्डाफोर कार्यक्रमलाई, यो विरोध कार्यक्रमलाई आज सम्बोधन गरिदिनको हुनका लागि, आफ्नो भनाइ राख्नु हुनका लागि दानबहादुर घिमिरेज्यूलाई स्वतन्त्र नागरिक समाजका अगुवाई हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका भाइ र यहाँ उपस्थित हाम्रो यो एकदम धरनाको कोर सभाका यहाँका प्रमुख अध्यक्षज्यू, यहाँका उपाध्यक्षज्यू, सचिवज्यू, हामी सबै सर्वङ्ग सदस्यज्यूहरूमा एकदम मेरो व्यक्तिगत तर्फ र यो कोर सभाको यो धरना कार्यक्रमको तर्फबाट म स्वीकार्नुहोस्। नमस्कार। र अब हामी अब किनभने हामी अन्यमा परेका थियौँ भने आज हरेक समस्या हरेक यहाँ हरेक गर्दै आज सम्म हामी यो किनभने यहाँ रहरले हामी बसेका होइनौँ, रहरले हामीले यहाँ धरना गरेका होइनौँ। भानुचोकमा आवश्यकता पर्नाले गर्दा नगरिकन नहुनेले गर्दाखेरि अलिकति हामीलाई तपाईँहरूले किनभने अलिकति हाम्रो नेपाल सरकारले नै होला तर अलिकति अन्याय हो कि भनेर हामी यहाँ धरना कार्यक्रम बसेको छ। यसरी किनभने यो अलिकति तपाईँहरूले बुझेर तपाईँहरूले पनि बुझ्नुपर्छ। हाम्रो पनि ठिक अन्याय रहेछ भने हाम्रो पनि अन्याय केही सहभागीमा हामी पनि रहन्छौँ, तर त्यत्रो अन्याय हो भन्ने खालको कुरा अब किनभने छैन, त्यहाँ निलगाए छैन, कुटपिट छैन, कुटपिट भएको कुरा प्रश्न यो जानकारी हामीले पनि यहाँ देख्न हामी आइराखेको छैन। तर पनि यसरी किनभने निर्दोषी नै भन्छौँ हामी चाहिँ, त्यो निर्दोषी मान्छेलाई त्यहाँ त्यो लगेर यातना दिएर थुनेर मात्रै अब के फाइदा होला? के तपाईँलाई हामीलाई शुद्ध भनौँ, हामीलाई के आम्दानी होला? यो आम्दानी त्यही ठुलै ठुलो आम्दानी हुन्छ र यसले ठुलो किनभने यहाँको ठाउँ र गाउँ देश बनाएर लान्छ भने त ठिकै छ, देश बनाउनुतिरै जाउँ। तर पनि यहाँ यो अलिकति अन्याय हो कि भन्ने खालको कुरा छ भने त्यत्रो, किनभने उहाँले पनि सङ्गीता धमलाज्यूले पनि अलिकति किनभने उहाँले नराम्रा वचन तुच्छै वचनहरू गरेकाले उहाँहरूलाई पनि किनभने त्यो अब छोरी चेली महिलालाई अलिकति दुःख लाग्यो होला, उहाँलाई दुःख लागेर त्यो दुःख पोख्न नपाउने त्यत्रो कुटपिट र त्यहाँ दण्ड फसल भएको कुरा छैन। तर यसलाई धेरै कुरा सोचेर सबै यो नेपाल तपाईँ हामी सबैको हो, यो एउटा व्यक्तिको होइन। यो नेपाल भनेको वर्ष किनभने सबैले जानकारी पाउनुपर्छ, सबैले एकता गरेर हातेमालो गरेर जानुपर्ने कुरामा आज त्यो 8-9 जना ती महिला दिदीबहिनीहरूलाई बेकारमा थुनेर के गर्नु छ? तपाईँहरूले भर्सक तपाईँहरूसँग दोहोरो ज्ञान छ, तपाईँहरूसँग एकदम सोचाइ छ भने अब तपाईँ हामीले यसलाई रिहाई गर्नुपर्छ, यसलाई छोडिदिनुपर्छ। यसलाई तपाईँहरूले नछोडिदिकन हुँदैन, हामी नछोडिँदैन, हामी छोड्नेवाला पनि छैनौँ, हामी एकदम धर पक्राउ हामी गरिराखेका राख्छौँ, हामी छोड्दैनौँ। किनभने यो त किनभने यहाँ त हाम्रो त श्रमदान गर्नुपर्ने, श्रमदानमा हामी जुटिरहेका छौँ, श्रमदान गर्ने उहाँहरू पनि श्रमदानमा पुगिराख्ने जाइराख्ने मान्छे यो देशका लागि गरेको हो। यहाँ एउटा व्यक्तिका लागि हामीले किनभने यो स्वतन्त्र नागरिक समाज बनेर बनेका होइनौँ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यो सरकार सबैको सरकार हो, यो अहिले व्यक्तिको सरकार होइन यो भनेर यसलाई एकदम एकदम सहभागी गरेर हामी पनि तपाईँहरूलाई हाम्रो अन्याय रहेछ भने हामी पनि यसलाई अन्यायको सहभागी बन्छौँ। अब अन्याय रहेनछ भने त्यत्तिकै यसरी निर्दोषी मान्छेलाई यसरी यातना नदिनु होला भन्दै मेरो दुई शब्द अन्त्य गर्दै म बिदा हुन्छु। किनभने समयमा बिदा हुन्छ। हवस् त, मेरो नमस्कार।
विरुद्धका अत्याचार सहनु नसकेर भानुचोकको यो विरोध सभामा नियमित उहाँको उपस्थिति रहेको छ। यो उपस्थितिमा आज उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र फेरि पनि म भन्न चाहन्छु, आज जुन साँढेको जुधाइमा बादशाहको मिचाइ भए भने जस्तै आज धरानमा भएको छ। आज दुई शक्तिको चाहिँ एकअर्काको टकरावको कारणले आज धरान अशान्ति मचेको छ। धरानमा धराने जनताले दुःख पाएको छ, धरानका मजदुर साथीहरूले दुःख पाएको छ, धरानका दिदीबहिनीहरूले दुःख पाएको छ। हो, यो दुःखलाई, यो मागलाई जुन यो विषयको सम्बन्धित निकायले तत्कालीन सम्बोधन नगरे धरानका तमाम दिदीबहिनी तथा दाजुभाइहरू दुःख मात्रै होइन, यस्ता योभन्दा अर्को कदम लिएर अगाडि बढ्नुभन्दा अगाडि बेलैमा निकायले यो कुरालाई सम्बोधन गरिदिनु हुनका लागि म फेरि पनि यो भानुचोकको 10औं दिनको विरोध सभा मार्फतबाट म आग्रह गर्न चाहन्छु। र यसै गरेर आज यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि देशमाया राईलाई स्वतन्त्र नागरिकका चाहिँ दिदी हुनुहुन्छ, उहाँलाई यो चाहिँ विरोध सभालाई भण्डाफोर कार्यक्रमलाई आफ्नो भनाइ र आफ्नो चाहिँ केही चाहिँ यो अत्याचारको विरुद्धमा चाहिँ आफ्नो भनाइ राखिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। देशमाया राईज्यू।
धन्यवाद भाइ। नमस्कार यहाँ सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार सर्वप्रथम र यहाँ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु, नमन भन्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा, मैले भन्नुपर्ने प्रसङ्ग चाहिँ के छ भने अहिलेसम्म लगातार भएको कुराहरूमा पूर्व वक्ताज्यूहरूले चाहिँ आफ्नो आफ्नो अभिव्यक्ति राखेर गइसक्नु भएको छ। त्यसमा के अरे मैले पनि अलिकति आफ्नो कुरा राख्ने अवसर पाएको छु। So thank you very much त्यसको लागि है। म के भन्न चाहन्छु भने सर्वप्रथम म पनि एउटा स्वतन्त्र नागरिक दिदीबहिनीको एउटा सदस्य भएको नाताले म पनि दुई शब्द मेरो आफ्नो कुरा राख्न चाहन्छु। हाम्रो यो स्वतन्त्र दिदीबहिनी समूह हामी मिलिजुली एकदम राम्रो काम गरिरहेका थियौँ। हामीले गरिरहेको कामहरूबाट चाहिँ नगरलाई पनि फाइदै भइरहेको थियो र समाज हुँदै हुँदै देशलाई पनि फाइदा हुने काम भइरहेको थियो। तर यहाँ फाइदा हुँदा हुँदै पनि कसरी यहाँ षड्यन्त्र रचियो, कसरी यहाँ चक्रव्यूह रचियो, त्यो अब हामीलाई थाहा भएन। हामी सोझा सादा दिदीबहिनीहरूलाई यो सम्पूर्ण कुराहरूबाट हामी अनभिज्ञ नै छौँ। तर दुःख लाग्दो कुरो के भने हामीलाई महसुस भएको कुराहरू हामीले व्यक्त गर्न पाउनु पर्ने हो। यो राज्यले दिएको अधिकार हो है, व्यक्तिले दिएको अधिकार होइन। यो राज्यले दिएको अधिकार हामीले हाम्रो अधिकार प्रयोग गर्न पाउनुपर्छ। राज्यले दिएको हरेक अधिकारहरू जनताले प्रयोग गर्न पाउनुपर्छ। यो मेरो मात्र भनाइ होइन, सायद हामी सम्पूर्ण जनताको भनाइ हो। र ती अधिकारभित्र परेका कुराहरूमा उहाँहरूले सबै कुराहरू राख्नु भएको मलाई नाजायज लाग्दैन। हाम्रा अहिले जति पनि के अरे हिरासतमा हुनुहुन्छ, दुर्भाग्यवश हाम्रो दिदी बहिनी के अरे दाजुभाइ सम्पूर्ण अब नौजना होइन, नौजना हुनुहुन्छ। उहाँले उठाउनु भएको कुनै पनि कुराहरू त्यस्तो नाजायज त थिएन। यो समाज सुध्रिनुपर्छ, नगर सुध्रिनुपर्छ, देश सुध्रिनुपर्छ भन्ने भावना लिनु कुनै पनि अपराध थिएन। तर यहाँ अपराध जस्तो गरेर अन्याय अत्याचारको विरुद्ध आवाज उठाउँ, पाइला चालौँ, समाजलाई केही राम्रा कुराहरू दिउँ भनेर त्यो सिद्धान्तका साथ चालिएका पाइलाहरू एक्कासी कसरी त्यो ठाउँमा पुग्यो, त्यो प्रश्न आफैमा पनि एउटा अचम्मको प्रश्न के अरे हामीलाई लाग्छ है। त्यसले गर्दा मेरो भनाइ के छ भने हाम्रो चाहना, हाम्रो इन्टेन्सन भनेको एउटा राम्रो वातावरण सृजना गरेर समाजले दिउँ न त। अहिले पनि हामी अधिकांश यहाँ के अरे उपस्थित हुनुभएका दिदी दाजुहरू भाइ बहिनीहरू सबै नै हामी श्रमदान गरेर बिरुवा रोपेर आएका छौँ। त्यस्तै नै उहाँहरू पनि के अरे श्रमदाता हो। श्रमदाता के को लागि भन्दाखेरि देशको लागि, समाजको लागि हो। उहाँले थोपा थोपा आफ्नो पसिना देशको लागि चुहाइरहनु भएको थियो, समाजको लागि चुहाइरहनु भएको थियो। तर त्यो पसिना किन चुहाउँदाखेरि अपराधको रूपमा लियो, यो प्रश्न हामीलाई के अरे गर्ने अधिकार छ। किनभने हामी कोही पनि यहाँ उपस्थित भएका कोही पनि गलत बाटोमा अहिलेसम्म लागेका छैनौँ। होइन भने तपाईँहरूसँग के अरे प्रमाण छ, हामीले कुनै ठाउँमा गएर यो देशको लागि, यो समाजको लागि, यो नगरको लागि यदि हामीले त्यस्तो गलत काम गरेका छौँ भने त्यो ठाउँमा हामीलाई यो ठाउँमा तिमी गलत छौ भनेर हामीलाई प्रमाण दिनुहोस् भनेर हामीले त भनिरहेका अवस्था हो। र अझै पनि हामी त्यही प्रश्न गरिरहेका छौँ। त्यो प्रश्न गरिरहँदाखेरि उहाँले ती कुराहरू राख्नु हुँदाखेरि आज सजायको भागीदार भएर चाहिँ बस्नु परेको छ। यो किन भइरहेको छ? यदि हामीले गरिरहेको कार्य यो नगरको लागि, यो समाजको लागि, यो देशको लागि गलत हो भने हामीलाई सम्पूर्णलाई त्यो ठाउँमा चाख्नु पर्ने थियो, तर किन चाकिएन? प्रश्न यहाँ छ है। हामी सबै नै श्रमदाता हो, हामी सबै नै स्वतन्त्र हो, हामी सबै नै स्वतन्त्र समाजको के अरे समाज, नागरिक समाजको सदस्य भएर हामी अगाडि आएका छौँ। यो किन भन्दाखेरि हामीले स्वतन्त्र भएर कसैको दबाब भित्र नरहेर दबाबबाट बाहिर निस्केर चाहिँ हामीले एउटा राम्रो समाजलाई सृजना गर्नुपर्छ भन्ने एउटा सिद्धान्तका साथ हामी लागेका हौँ भने हाम्रो सिद्धान्त कहाँ गलत छ त, कहाँ गलत भयो, त्यो कुराहरू हामीले माग गर्दाखेरि अहिले आएर सजायको भागीदार कोही दिदी बहिनी दाजुभाइ हुन्छ भने हामी पनि त्यही भित्र त दोषी छौँ भने हामीलाई पनि त्यो करार हुनु पर्यो। तर यहाँ कसैलाई अन्याय, कसैलाई न्याय, यहाँ कसैलाई काखा र कसैलाई पाखा भइराखेको व्यवहारले गर्दाखेरि हामीले यहाँ दिनानुदिन यसरी हामीले रहर छैन। टन्टलापुर घाममा उभिएर हामीले यसरी बोल्नु यहाँ के अरे समय बिताउनु हामीलाई कुनै पनि रहर छैन, तर पनि हामी बाध्य छौँ किनभने अन्यायमा पर्नु भएको छ हाम्रो दिदी बहिनी दाजुभाइ है। त्यसले गर्दाखेरि यदि हामीमा समाजको माया छ, देशको माया छ, ती अन्याय अत्याचार गर्नेमा पर्ने दिदी बहिनीहरूप्रति यदि माया छ भने यहाँ आएर न्याय दिलाउनुपर्छ। राज्य कहाँ छ, न्याय कहाँ छ? यहाँ न्याय चाहियो हामीलाई। त्यसले गर्दाखेरि हामी यहाँ न्यायको लागि यहाँ हामी उभेका छौँ, हामी न्यायका लागि उभेका छौँ। किनकि यो न्याय व्यक्तिले दिने होइन, राज्यले दिएको न्याय हो। यो न्याय किन कसैले धेरै र कसैले थोरै भइराखेको छ? के यो जनताले चुनेर त्यो ठाउँमा न्याय दिने व्यक्तिले त्यो ठाउँमा पुऱ्याएको होइन यो जनताले? आज त्यही जनता किन यहाँ अपराधीको रूपमा चाहिँ खडा भएर चाहिँ सजायको जीवन भोग्नु परिरहेको छ? यो प्रश्न सरकारलाई छ, यो प्रश्न सरकारलाई छ हाम्रो तर्फबाट। किन भोलिको दिनमा हामी चाहिँदैनौँ? त्यो ठाउँमा पुर्याउने त यही जनता थियो नि त। कुनै दिन भोलिको दिन त्यो ठाउँमा पुग्ने फेरि पनि हामी जनता नै हुन्छौँ होला। त्यो ठाउँमा फेरि पनि पुग्नु छ पुग्नु छैन, त्यो प्रश्न राज्य जसले चलाइरहेको छ, जसको बागडोरमा चलेको छ, त्यो व्यक्तिले सोच्नुपर्ने आयो। हामीले त्यो ठाउँमा पुर्याउने व्यक्तिले हामीमाथि नै यस्तो अन्याय अत्याचार गर्छ भने जनताले पनि अब सोच्नुपर्ने अवसर आएको छ। बाँकी दिनहरूमा हामीले त्यो सोच्नेछौँ, बाँकी आउने दिनहरूमा त्यो हामीले सोच्नेछौँ, किनकि हामीलाई सोच्ने मौका दिनुभयो, त्यसको लागि thank you very much म त्यही भन्न चाहन्छु। र अरू केही पनि होइन, अन्यायमा पर्नु भएको हाम्रो दिदीबहिनी दाजुभाइलाई चाहिँ रिहाई गरिपाउँ, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ। उहाँले दोष गर्नुभएको, उहाँले गल्ती गर्नुभएको भनेको नै अन्याय अत्याचारमा आवाज उठाउँ, बेतिथि विरुद्धमा अगाडि बढेर बेतिथि विरुद्धमा पाइला चालेर निराकरण गरौँ न त। समाजले एउटा राम्रो समाज स्थापना गरेर भोलि आउने हाम्रो पिँढीलाई चाहिँ त्यो समाज, त्यो संसार दिएर जाउँ भन्ने एउटा त्यागको हिसाबले एउटा त्यो सिद्धान्तले चालेको पाइला र त्यहाँबाट उठेको आवाज हो। र त्यो आवाज बोल्दै गर्दाखेरि उहाँले कैदीको जीवन भोग्नुपर्छ भन्ने त हाम्रो उसमा त थिएन त, हाम्रो सोचाइमा त त्यो थिएन। किनकि समाज सुधार्नु थियो, समाजलाई के अरे राम्रो कुरा दिनु थियो, नगर के अरे नगरमा एउटा राम्रो कुरा, नगरमा एउटा राम्रो कुरा ल्याउनु थियो, एउटा उदाहरणशील बनेर उदाहरण दिएर एउटा नमुना बस्ती बनाउनु थियो यो नगरलाई, यो सहरलाई। हाम्रो अहिलेसम्मको हाम्रो प्रयास पनि त्यही नै हो। हामीले अहिलेसम्म यो स्वतन्त्र नागरिक समाजबाट कुनै पनि त्यस्तो कुराहरू अन्यथा समाजलाई घातक हुने कुराहरू हामीबाट भएको थिएन। भएको थियो भने पनि ठिक छ, हामीलाई औँलाइदिनुहोस्, हामीलाई औँलाइदिनुहोस्। हामीले सुधार्नु पर्ने यदि कुरा छ भने हामी सुधार्न पनि तयार छौँ। तर यसरी सोच्दै नसोचेको कुराहरू कसैबाट राम्रो कुराको लागि अघि बढाइएको आवाजहरूलाई दमन गरेर त्यहाँ एउटा के अरे चक्रव्यूह नरचौँ, त्यहाँ एउटा षड्यन्त्र नरचौँ, किनकि त्यो षड्यन्त्रमा भोलि तपाईँको पनि सन्तानको भविष्य मुछिएर आउन सक्छ, त्यो कहिले पनि नभुलौँ। त्यसले गर्दाखेरि कुनै पनि अवस्थामा हाम्रो दिदीबहिनीहरू, श्रमदाता दिदीबहिनीहरू हामीलाई आज कति सम्झना भयो। यदि जति पनि त्यहाँ उहाँहरू हुनुभएको व्यक्तिहरूले त्यो ठाउँमा गएर बिरुवा रोपिदिनु भएको भए आज कति बिरुवाले राहत पाउँथ्यो है। आज उहाँहरूको पसिनाले त्यो माटोलाई भिज्दाखेरि त्यो माटो कति पवित्र हुन्थ्यो होला। त्यो पसिना अहिले कारागारमा चुहिरहेको छ, किनकि त्यो ठाउँमा त्यो तरिकाले प्रयोग गरिँदैछ। यो कहिले पनि गर्नु नहुने हो, गर्नु नहुने हो, तर पनि भइरहेको छ। किन भइरहेको छ त्यो हामी जान्दैनौँ, किनभने हामी पऱ्यौँ सोझा साझा, हामीले त श्रमदान गरेर नगरलाई सघाउँ, यही ठाउँमा हाम्रो के अरे यो माटोमा हामी जन्मे हुर्केको, हाम्रो पसिना हामीले दिउँ, यही नगरलाई बनाऊ, नगर हुँदै हुँदै देश बनाऊ, त्यो सिद्धान्तले हामी त यो के अरे उसमा आएका हौँ। स्वतन्त्र नागरिक समाज भन्ने एउटा जुन संस्था छ, यो संस्थाको उद्देश्य भनेको नै देश बनाऊ, नगर बनाऊ, देश बनाऊ, समाज बनाऊ, सबै बनाऊ, नेपाली बनाऊ। किनभने आज विश्वले एउटा श्रमदानको सहर भनेर, श्रमदाता बस्ने सहर भनेर विश्वले अहिले चिनिरहेको अवस्थामा है, विश्वले अहिले सेल्युट गरिरहेको अवस्थामा यहाँ अहिले धमिल्याउने वातावरण भइरहेको छ। त्यो हुन नदिउँ। जति पनि तपाईँ हामी यहाँ बसिरहेका छौँ, देश विदेशमा बस्नुहुनेहरूले खुन पसिना चुहाएर हाम्रो आफ्नो देशको लागि भनेर उहाँले कति के अरे सहयोगहरू प्रदान गरिरहनु भएको छ, त्यो हामीले बिर्सनु कहिले पनि हुँदैन। भने विदेशमा बस्नुहुने नेपालीहरूलाई त आफ्नो देशको माटो छ, आफ्नो जन्मभूमिको माटो, जन्मभूमिको माया छ भने हामी नेपालमै बसेर, यही ठाउँमा बसेर हामीले यस्तो खेल खेल्नु त घिनलाग्दो खेल भनिन्छ यस्तोलाई। त्यसले गर्दाखेरि यो यसरी श्रमदानबाट विश्वमा चिनिएको सहरलाई हामीले फोहोरी राजनीति खेलेर अपवित्र नबनाऊ। निर्दोष दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरौँ, किनकि उहाँहरूलाई त्यस्तो अवस्थामा पुर्याउनुको लागि कस्तो खेल खेलियो, कस्तो षड्यन्त्र रचियो, अब त्यो त खेल्नेले नै जान्नुहोस्, त्यो हामी यसै उसै भनेर भन्न सकिएन है। त्यसले गर्दाखेरि अन्तिममा म के भन्छु भने हाम्रो निर्दोष दिदीबहिनी दाजुभाइ जो अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई बिना शर्त, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ, बिना शर्त रिहाई गरियोस्। हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदी बहिनी एसडिबी ग्रुप भनेर सर्टकटमा सर्ट फर्म त्यसरी भनिन्छ है। हामी एसडिबी ग्रुपबाट पनि हामी विनम्र अनुरोध गर्दछौँ। र अन्त्यमा म के भन्छु भने स्वतन्त्र नागरिक समाजको सिद्धान्त भनेको नगर बनाऊ, समाज बनाऊ, देश बनाऊ, त्यो सिद्धान्तमा सबै नै आबद्ध भएर सबै नै जोडिएर आइदिनुहोस्। तपाईँहरू सबैलाई नै हामी स्वागत सम्मान गर्दै मेरो यो दुई शब्द भने अन्त गर्न चाहन्छु। यदि मैले बोल्दै जाँदाखेरि कहीँ कतै त्रुटि भयो भने, गल्ती बोले भने पनि त्यो क्षमा म माग्न चाहन्छु। भुल गल्तीप्रति क्षमा प्रार्थी छु। हस्, धन्यवाद। Thank you very much.
धन्यवाद छ। हाम्रा स्वतन्त्र महिलाका नेत्री मेरा आमा सम्मानका दिदीले जुन हामी चाहिँ कुनै पक्षको होइनौँ र हामी कुनै पक्षको नभएर हामी सत्यको पक्षमा हौँ, हामी न्यायको पक्षमा हौँ र हामी कामको पक्षमा हौँ र हामी देश परिवर्तन गर्नका लागि जुटेको एउटा पक्षमा हौँ भनेर उहाँले गइसक्नु भएको छ। र यसै क्रममा म छोटो के राख्न चाहन्छु। आज यो धरानमा अशान्ति मचिराख्दा धरानका हाम्रा आमा बाबाहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो आवाज न्याय पाउनुपर्छ भनेर चित्कार सुनाइराख्दाखेरि यी राज्यका निकायहरूले हाम्रा चित्कार नसुनिराख्दाखेरि यहाँ धरानका जनप्रतिनिधिहरूले पनि यस्ता कुराहरूलाई ख्याल नगरेकोले गर्दाखेरि म यो माइक मार्फतबाट यो चाहिँ विरोध सभाबाट म के आह्वान गर्न चाहन्छु भने यो जिम्मेवारी तपाईँहरूको पनि रहनेछ। धरानमा अशान्ति मच्यो भने, धरान असफल भयो भने तपाईँहरूको नेतृत्वमा आइपर्नेछ भन्दै आजको यो विरोध सभालाई र यो चाहिँ भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि 72 वर्षका हाम्रा बाबा हुनुहुन्छ। उहाँ चाहिँ अन्याय र अत्याचार सहनु नसकेर लट्ठी टेक्दै भए पनि आज यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँलाई म बोलाउन चाहन्छु। जर्नबहादुर राईज्यूलाई। उहाँ आफै 72 वर्षको हुनुहुन्छ। उहाँ अत्याचारको लागि यो अन्याय भ्रष्टाचारको अन्त्यको निमित्त हामीसँग जोडेर यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँलाई म केही आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सियाङ दाजु, धन्यवाद सियाङज्यू तपाईँलाई र मेरो तर्फबाट मान्य गुण्य पत्रकारज्यूहरूलाई पनि मेरो स्वतन्त्रबाट म टर्नबहादुर राईबाट सबैलाई मेरो नमस्कार छ। अब मैले बोल्नु पर्दाखेरि चाहिँ अब हाम्रो राज्यले, हामीले देशको विकास गर्ने नै राज्यको विकास हो, राज्यको विकास हो। यो कुराहरू राख्दै तपाईँले हामी जनताले, जनता भनेको तपाईँको छोराछोरी हामीले कृषि प्रधान देश पहिला पनि हाम्रो नेपाल हो। हाम्रो नेपालमा पहिला पनि विकास भएकै हो। यहाँको रासिनहरू कोरिया, मलेसिया पुग्थ्यो अरे। त्यस्तो शर्तमा अब हामी स्वतन्त्र पार्टी तपाईँको जनता हो। हामी गर्दाखेरि हामीले विकास गर्दा गर्दै पनि तपाईँले फेसबुकबाट मार्फतबाट हेर्नु नै भएको छ। त्यसबाट हामीले एउटा गुनासो के भयो भने यहाँ हामीले विकास गर्दा गर्दै अब स्वतन्त्रबाट हामीले अरू जनताबाट सरकारबाट सहयोग त सरकारबाट त छैन, हामीलाई जनता मार्फत र हामीले स्वतन्त्रबाट हामीले विकास गरिरहेका छौँ। पानी हामीले अभाव छ धरानमा, पानी हामीले लिइरहेका छौँ, फलफुल रोपिरहेका छौँ, जङ्गलमा वृक्षारोपण गरेको छौँ, चराचुरुङ्गीलाई पनि हामीले बाँच्ने अवस्था पुऱ्याएको छौँ। र यसका नेपाली राज्यको हामीले विकास गरेको हो, जनताले विकास गरेको नै राज्यको विकास गरेको हो। यो भनेको कुरो मैले तपाईँलाई चाहिँ म अनुरोध गर्दछु राज्यलाई के भनेदेखि यो स्वतन्त्रका हाम्रा छोरी चेलीहरू निर्दोषीहरू अहिले जेलमा परेको छ। उहाँहरूको बच्चाहरू 3 वर्ष 2 वर्षको छ, आँसु रुइरहेछ बच्चाहरू। त्यो कुरा पनि राज्यले त्यो सम्झेर हामीले भनेको तपाईँहरूले सुन्नुहोस् र रिहाई गरिदिनुहोस्। तपाईँको जनता हो, हामी माया गर्नुहोस्, तपाईँ राज्यलाई पनि हामी माया गर्छौँ, त्यसमा मिलेर विकास गर्नुपर्छ भन्ने मेरो अनुरोध छ तपाईँलाई। अरू धेरै कुरो बोल्ने कुरो त केही छैन। हामीलाई चाहिँ दुःख लागेको छ यो त्यो पटङ्गनी घाममा हामी हाम्रो छोरी चेलीहरू यो उसमा उसो बिना उसमा चाहिँ अहिले पक्राउ खाएर जेलमा परेको उसले हामीले घाममा घाम पानी झरी नभइकन यहाँ हामीले उहाँको लागि धरना गरेको छौँ। तपाईँलाई हामी त्यो धरना गरेको हामीले अनुरोध छ कि हाम्रो छोरी चेलीलाई तपाईँले छिटोमा छिटो रिहाई गरिदिनुहोस्।
तपाईँले मेरो ठुलो अनुरोध छ, राज्यले हेर्नुपर्छ त्यसलाई। देशले विकास गर्दैछ भने तपाईँले सेबास दिएर हामीलाई राज्यले झन् हामीलाई तपाईँले हामीले सहयोग गर्नु पर्यो। भनेपछि निर्दोषी जनतालाई तपाईँले दोषी र निर्दोषी छुट्याएर तपाईँले छिटोभन्दा छिटो त हाम्रो छोरी चेली तपाईँकै छोरी चेली हो, तपाईँकै नाति नातिना हो, छिटोमा छिटो रिहाई गरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्दछु। ल मेरो यति नै मेरो।
धन्यवाद छ हाम्रो 72 वर्ष लागिसक्नुभएका झर्नबहादुर राईज्यूलाई। उहाँले चाहिँ जुन 9 जना दिदीबहिनी तथा दाजुभाइहरू मजदुर साथीहरूलाई जुन किसिमले चाहिँ राज्यको एउटा सुरक्षा दिन्छु भन्ने व्यक्तित्वहरूले जुन किसिमले खोजी खोजी धरपकड गरेर हिरासतमा राखियो, त्यसको न्यायको लागि दशौं दिन यो घाममा उपस्थिति जनाई उहाँले उहाँको रिहाईको माग गरेर गइसक्नु भएको छ। र म अर्को कुरा, हिजो मात्रै धरानको सुन्दर नगरी धरानभन्दा केही माथि धनकुटामा जुन पर्यटक क्षेत्रमा स्काई वाकको उद्घाटन भएको छ, त्यो स्काई वाक उद्घाटनमा पनि हामीले आजदेखि फेसबुकमा हेर्न पाइरहेछौँ। जुन हामीले चाहिँ व्यक्ति जुन परिचालित व्यक्ति थियो, त्यो व्यक्ति पनि त्यो चाहिँ स्काई वाकको उद्घाटनमा खुलेआम एसपीको अगाडि डिएसपीको अगाडि नाची नाची हिँडेको देखिरहेछौँ। र त्यो मात्रै होइन, आज ती व्यक्तिले चाहिँ धरानको मेयरको नजिक बसेर कोहीलाई फोटो खिच्नु लाएर आज एउटा अफवाह फैलाइरहेको छ। मेयर र ती व्यक्ति मिलेर यो जनता बजाइरहेछ भन्ने कुरा अफवाह फैलाइरहेको छ। ती त्यस्ता कुरा हो भने बेलैमा यो खेल्ने खेल्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ त्यस्ता कुराहरू बन्द गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्ता खेलले यो धरानमा जनताले दुःख पाइरहेको छ, धरान असफल भएको छ। त्यसैले म के यो माइक मार्फतबाट यो विरोध सभाबाट के अनुरोध गर्न चाहन्छु भने धरानका जो कोही पनि प्रतिनिधित्व हुनुहुन्छ, धरानका प्रमुख हुनुहुन्छ, त्यस्ता खेलहरूबाट तपाईँ पनि बच्न हुन र त्यस्ता खेलहरू वञ्चित गरेर यस्ता कुरालाई सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै र यो आजको दशौं दिनको यो विरोध सभालाई सम्बोधन गरिदिन हुनका लागि महिला स्वतन्त्र दिदी, आमा दिदी त नभनौँ, आमा जतिको उहाँ पनि पाएको हुनुहुन्छ होइन, आमा जतिको उमेरको भएकोले गर्दाखेरि उहाँलाई पनि घरमा बस्नै नसकेर यो अत्याचारको लागि सहनु नसकेर यो धरानको यो विरोध सभालाई सम्बोधन गर्छु भनेर यहाँ उपस्थिति भइसक्नु भएको छ। म उहाँलाई बोलाउन चाहन्छु। कृष्ण कुमारी राई हुनुहुन्छ, उहाँलाई यो भण्डाफोर कार्यक्रममा राज्य सामु तपाईँको केही हामीलाई अत्याचार भएको महसुस भएकोले गर्दाखेरि उहाँलाई म मेरो कुरा राख्न चाहन्छु, यो माइक मार्फत भन्नुभएको छ र उहाँलाई आफ्नो कुरा भनाइराखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, अब म के भन्न चाहन्छु भने उहाँलाई धन्यवाद छ उद्घोषकज्यूलाई, अनि त्यहाँदेखि पत्रकारज्यूहरूलाई पनि मेरो धन्यवाद छ र अरू उपस्थित सज्जनवृन्दहरू सबै यहाँ उपस्थित हुनुभएको नानी बाबुहरू भाइहरू सबैलाई धन्यवाद। र अब पूर्व वक्ता साथीहरूले सबै कुरा भनेर गइसक्नु भएको छ, मुख्य मुख्य कुरा। म के जान्दछु र नै पनि, त्यही पनि मैले जानेको कुरा त त्यही हो। हाम्रो नानीहरू, हाम्रो छोराछोरी, हाम्रो नाता नातिनी होइन, उहाँहरूलाई चाँडो रिहाई होस्, विरासत रिहाई होस् भन्ने माग नै म पनि गर्दछु। उहाँहरूले केही गरेको पनि होइन, केही बोलेको पनि होइन। यो राज्यले धेरै अन्याय गरेको हो र यो अदेखा सरकारले सुन्नु हेर्नु पर्यो, यो बहिरा सरकारले सुन्नु पर्यो। यो मेरो भनाइ चाहिँ म धराने आमा पनि हुँ, सबैजना केटाकेटीहरूको आमा पनि हुँ, म उपभोक्ता पनि हुँ। यहाँको सबै कुरा बोल्ने अधिकार पनि मेरो पनि छ। त्यस कारणले यो चाहिँ मेरो भनाइ चाहिँ संसद भवनसम्म पुर्याइदिनु होला तपाईँहरू पत्रकारज्यूहरूले। को को पत्रकार हुनुहुन्छ र यहाँको पोहोर जित्ने प्रतिनिधि सदस्यहरू पनि कता कता जानुभयो त? तपाईँहरूको मुख त हामीले देख्नै पाएको छैन त यहाँ त धरानमा त धरान त सलला भइसक्यो त, कता जानुभयो? चाँडो आएर यसो हेरिदिनु पर्यो नि तपाईँहरूले। यहाँ नानीहरू के अवस्था भइसक्यो? सलला लगेर उहाँ दिनभरि खाइरहेछ, उहाँ मच्छरले उडुसले रातभरि घम्केको घम्केको। यो गर्मीमा यहाँ हामी खुल्लामा त यस्तो छौँ, नानीहरूलाई के को सजाय दिनुहुन्छ त यो प्रहरी प्रशासनले? के को आदेश हो यो यस्तो? तपाईँहरूको माथिबाटकै आदेश छ भन्ने कुरा चाहिँ सुनिन्छ हामीले। तपाईँहरूको अघि नै पूर्ववक्ता बाबुहरूले भनिहाल्नुभयो, साडा सानीको जुदाइमा बाछा बाजीको मिचाइ रे। यो बाछा बाजीहरूलाई किन तपाईँहरू दुःख दिनुहुन्छ? आउनुहोस् राधाकृष्ण मन्दिरमा फेरि आएर चाहिँ भोट मागेर जानुहोस्। यहाँ धरानको बजारमा त आउनु सक्नु पनि हुन्न तपाईँहरू, आउनुहोस् भन्न म चाहन्छु। समय समयमा हामी पनि काङ्ग्रेस पनि भइयो, एमाले पनि भइयो, तपाईँहरूलाई सबैलाई पालै पाली आशाले गर्दाखेरि भोट पनि हामीले दिएकै हो। अहिले त हामीले 30-40 वर्ष भइसक्यो तपाईँहरूको काम नदेखेको। यहाँ धराने जनताले पानी पनि खान पाएन, विकास पनि पाएन, बाटो हिँड्नु पनि पाएन, केही विकासले पनि देखेन यहाँ। त्यस कारणले एउटा छोरो, गरिबको छोरो हर्क साम्पाङ भन्ने मेयर जन्मेको थियो, उसलाई चाहिँ कसैले पनि यहाँ नेताहरूले देख्न सकेनन् भन्न म चाहन्छु। पानी पनि खुवाइदियो कहाँ कहाँबाट ल्याएर, यहाँको जनता पनि लागिदिए, सबै मिलेर पानी पनि खुवाए। हिजो धनकुटामा खोइ के के पनि खोलिरहेछन् अरे भन्छन्, म त भन्नु पनि आउँदैन। यस्तै यस्तै नयाँ नयाँ योजना र नयाँ नयाँ विकासहरू त्यो केटाले ल्याउँछ। त्यस कारणले यहाँ उसको पछि पछि लाग्नेहरूलाई समेत पक्रिँदै थुन्दै सबैलाई तातो घाममा राखिदिँदै उडुसले खायो, उपियाँले खायो। अदेखा सरकार यता हेर, बाहिर सरकारले पनि सुन, तिमीहरू संसद भवनमा दुनियाँ जनताको पसिना लुटेर खाएर मजाले त्यत्रो भुँडी पारेर बसिरहेछ होइन? मलाई लान्छौ भने लैजाऊ, 70 वर्ष पुगेको मान्छे हो, मलाई गोली हान्छौ भने पनि हाना, लान्छौ भने पनि लैजाऊ। कहाँ लान्छौ? के बिहे गर्नु लान्छौ कि? तिमीहरू त बिहे पनि गर्छौ नि थुप्रो थुप्रो गुन्डाहरू। लैजाऊ मलाई बिहा गर्नु लैजाऊ भन पनि लैजाऊ। होइन भनेदेखि अब मेयर हर्क साम्पाङलाई पनि एउटा कुरा, उकास्न त हाम्रो कैदी बनाएका बालबच्चाहरूलाई उकास्न त गएकै होला, उसको कुरा नसुनिदिएको होला। यदि गएको छैन भने पनि जानुपर्छ होला। उकास्नलाई हाम्रो साथीभाइहरूलाई उकास्नको लागि आवाज त उठाउनु पर्छ होला मेयरज्यूले पनि। अर्को कुरा त खोइ के के हो, अघि के के कुरा यहाँ सुनेको थिएँ, म जान्दिनँ है त्यस्तो कुरा चाहिँ। सञ्जिता धमला पनि होसियार बस्नु, नराम्रो कुराहरू यहाँ सुनिँदैछ। तिमी पनि हाम्रो छोरी चेली नै हौ, अरू होइनौ, बिरन्तारी होइनौ। यहाँनिर जातिको कुरा कसैले पनि नगर्नु। यो कुरा त हर्क साम्पाङले पनि गरेको छैन, जातिको कुरा त गर्न पनि दिँदैन। सयौँ जातको फुलबारी हो यो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने एउटा व्याकुल महिलाले राष्ट्रिय गान लेखेको होला। त्यही अनुसार नै यहाँ व्यवस्थाहरू चलेको छ, कामहरू विकासहरू भएको छ र गर्नु पनि पर्छ। कसैले यस्तो खालको हामीले मनमा नराम्रो कुराहरू लिनु पनि हुँदैन। सबै जात मिलेर बसेको देश हो यो, सबै मिलेर बस्नुपर्छ भन्न म चाहन्छु। र यति भन्दै आज म फेरि एकचोटि हाम्रो नानी बाबुहरूलाई जो जेलमा लानु भएको छ नि, चोरेको हो कि डकैती गरेको हो कि अर्काको बुढी ल्याएको हो कि अर्काको बुढासँग गएको हो कि, उनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई हुनु पर्यो भन्दै म मेरो आज यो दुई शब्द म यही टुङ्गाउँदैछु।
धन्यवाद छ हाम्रा आमा कृष्ण कुमारी राईज्यूलाई। उहाँले भनेर गइसक्नु भएको छ, हाम्रा जुन धरानमा 9 जना हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई, मजदुर साथीहरूलाई जुन किसिमले समातियो, के कारणले समातियो, उहाँले तत्काल न्याय पाउनुपर्छ भनेर उहाँले भनेर गइसक्नु भएको छ। र थप कुरा उहाँले के राख्नु भएको छ भने हामी कुनै पक्षको होइन, यो हामी कुनै पक्षको होइन, हामी न्यायको लागि आएको छौँ, विकासको लागि, यहाँ सत्यको लागि, अत्याचारको लागि आएको छौँ। यहाँ हामी कुनै पक्षको होइन, किनभने आमा जतिको मान्छेले बोलिसक्नु भएको छ र आज यो चाहिँ समाजमा एउटा अफवाह फैलाइएको छ, जुन भानुचोकमा उभिएको व्यक्तित्वहरू एक पक्षबाट उभिएको छ भन्ने कुरा चाहिँ अफवाह फैलाएको हामीले सुनिरहेका छौँ। कदापि पनि त्यो होइन। म आफैमा राष्ट्रिय जनमुक्ति पार्टीको सुनसरी सचिव भएको नाताले म आज पार्टीको नाताले यो दिदीबहिनीहरूको अन्यायको अत्याचारको आवाजको निमित्त एकबद्धता जनाउन आएको छु। म कसैको पक्षको विरुद्ध पक्ष लागेर आएको होइन हो। त्यसैले जो कोहीले त्यो अफवाह फैलाएको छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई उहाँले इन्भेस्टिकरण गर्दा हुन्छ, सोद्धा हुन्छ, सोधपुछ गर्दा हुन्छ, उहाँहरू कसको पक्षमा आएको भनेर तपाईँहरू छ्यालाङ्गै हुन्छ भन्नु म यहाँबाट जानकारी गराउन चाहन्छु। र यसै गरेर मैले अघि पनि जोडेँ, धनकुटाको भेटारमा स्काई वाक भन्ने हिजो उद्घाटन भयो, त्यहाँ चाहिँ फोटो जोडेर फेरि अर्को अशान्ति मचाउने काम केही पक्षहरूले खेलेको हामीले फेरि पनि बुझेका छौँ। त्यस्तो कार्यहरू तुरुन्त बन्द होस् भन्न चाहन्छु। होइन भने त्यही डिएसपीको अगाडि, त्यो एसएससीको अगाडि छमछम नाचेर हिँड्ने व्यक्तित्वलाई हामीलाई तत्काल भन्नु परोस् प्रहरी प्रशासनले कि ती पात्रलाई हामीले चाहिँ त्रिशुल छाप लाएर खुल्ला डामेर छोडेको भनेर हामीलाई लेखेर भन्नु पर्यो। होइन भने तपाईँहरूको अगाडि छमछम नाचेर हिँड्दाखेरि उहाँलाई किन पक्राउ हुँदैन, किन कारबाही हुँदैन? हामी यहाँबाट तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छौँ। आज जो चाहिँ अन्यायको विरुद्धमा बोल्यो, जो अत्याचारको विरुद्धमा बोल्यो, जो चाहिँ भ्रष्टाचारको विरुद्धमा बोल्यो, ती व्यक्तिहरूलाई खोरमा खादिन्छ। जो चाहिँ यो अशान्तिको कारण बनिने एउटा पात्र छ, त्यो चाहिँ भेडेटारको चाहिँ डाँडा डाँडा नाचिन्छ। हामीले प्रश्न चिनिसकेका छौँ। र यसै भन्दै म आज चाहिँ हाम्रा यो न्यायको लागि उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो कार्यक्रम चाहिँ योभन्दा अगाडि बिहानदेखि पनि उहाँहरू धरानको विकासको लागि बिहानदेखि खटेर आउनु भएकोले गर्दाखेरि उहाँहरूको चाहिँ समय पनि उहाँहरू पनि थाकिसक्नु भएकोले गर्दाखेरि र पनि यो अन्यायको विरुद्धमा हामी उभिनुपर्छ भनेर यहाँ उपस्थिति हुनुभएकोले गर्दाखेरि उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यो चाहिँ विरोध सभालाई सम्बोधन गरिदिनु हुनको लागि एमएनआरडिजीबाट महिला नेत्री हुनुहुन्छ, जो चाहिँ मेनुका म्याम हुनुहुन्छ, उहाँ पनि अत्याचारको लागि भण्डाफोर गर्छु भनेर अन्यायको लागि एकबद्धता छ भनेर आउनु भइसकेको छ। उहाँलाई यो माइक चाहिँ अगाडि आएर उहाँको भनाइहरू र भण्डाफोर गरिदिनको लागि एमएनआरडिजीका मेनुका राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हुन त म कुनै वक्ता होइन, म यति धेरै राम्रो बोल्न सक्ने वक्ता होइन, तर पनि मलाई आफ्नो मनमा लागेका केही दुई चारवटा कुराहरू राख्न गइरहेको छु। यो कथाको पृष्ठभूमि यसरी सुरु हुन्छ। एउटा खलपात्रकी रूपमा उभाइएकी एउटा सञ्जिता धमला र नायक चाहिँ नायकको रूपमा उभाइएको हाम्रो धरानको मेयर हर्क साम्पाङ बीचको यो कथाको पृष्ठभूमि हो। यो घटनाक्रम यो श्रावण 2 गतेबाट सुरु हुन्छ। यसरी सुरु हुन्छ। सञ्जिता धमला भनाउँदी खलै नायिका खलपात्रकी रूपमा उभिएकी नायक खलपा पात्रले भन्छन्, विभिन्न धरानमा व्यथिति भइरहेको छ, त्यहाँसम्म कथा एकदमै राम्रो बगिरहेको छ। एउटा साधारण जनता होस् या एउटा पत्रकार होस्, उसले त्यो कुरा उठाउन पाउँछिन्। र मेयर साहबले भन्नुहुन्छ, नायक, यस कथाको नायकले भन्नुहुन्छ, ठिक छ तिम्रो कुरा सही छ, तर कुनै प्रुफहरू लिएर आऊ, हामी कहाँ कहाँ कारबाही गर्नुपर्ने हो र कसलाई हामी न्याय अन्याय भएको छ, कसलाई हामी कारबाही गर्नुपर्ने हो, त्यो प्रुफहरू लिएर आऊ भन्दाखेरि उनी एकदमै जङ्गिएर एकदमै के अरे घुर्की धम्की लिएर चाहिँ उपद्र व्यवहार गर्छिन् र राज्यले पनि उसलाई नै सपोर्ट दिन्छन्, जसले चाहिँ मेयर साहब जस्तो व्यक्तिलाई चाहिँ एउटा समान नगरिकन विभिन्न तै छाडा मै छोड, तै हो र मै हो, एउटा कुकुरको जस्तो व्यवहार गरेर बोलिन्छ र सरकार पक्षले पनि त्यसलाई नै त्यसकै पक्ष लिएर आज यो घटना आज भएको पनि।
आज धेरै दिन भइसकेको छ र आज हामीले यो कोण सभा गरेको पनि लगभग 10औं दिन भइसकेको छ। तर पनि सरकार पक्षले अन्याय गरिरहेको छ। जो न्यायको निम्ति यो के अरे सञ्जिता धमलाले आऊ, यदि तिम्रो गलत भएको छ भने, धरानमा व्यथिति विसङ्गति भएको छ भने प्रमाण लिएर आऊ भन्दा न्यायको निम्ति लड्ने, न्यायको निम्ति उठ्ने हाम्रा चेलीबेटी र दाजुभाइहरूलाई चाहिँ दमन गर्ने काम गरिरहेको छ र राज्यले पनि त्यसकै पक्ष लिएर आज हाम्रा निर्दोष चेलीबेटीहरू चाहिँ पुलिसको कटघरामा बसिरहेको छ। यो सत्य हो? म प्रश्न गर्न चाहन्छु यहाँहरूलाई, यो कुनै पनि सत्य होइन, यो न्याय होइन। यदि हजुरहरू पनि न्याय चाहनुहुन्छ भने घरमा बसेर मोबाइल हेरेर लाइक र कमेन्ट मात्रै गरेर बस्ने होइन, हजुरहरू पनि आउनु पर्यो, मैदानमा लड्नु पर्यो। यदि राज्यलाई म चुनौती दिन चाहन्छु, तेरो छातीमा नसर, छातीमा के अरे नारीमा नसर छातीमा बसो छ भने आइज, हामीलाई पनि लग, हामी पनि जान चाहन्छौँ। कहाँ कहाँ लग्छस् ए राज्य? मलाई पनि कुनै रहर छैन। यो ठाउँमा आएर यो टन्टलापुरमा घाममा उफ्रेर बोल्नलाई मेरो पनि काम नभएर आएको होइन, तर एउटा सत्यताको निम्ति हामी जुटेका छौँ भन्न चाहन्छु। म सम्झिन चाहन्छु त्यो दिन समीर दाईलाई चाहिँ यही ठाउँबाट म पक्राउ दिन आएको भनेर भनिरहँदाखेरि बोल्न नदिकन जबरजस्ती दुई चारजना पुलिसले च्याप च्याप घाँटी समातेर लगेको दृश्य म यहीँबाट सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। के यो न्यायपूर्ण छ? राज्यलाई के न्याय, राज्यलाई चाहिँ के न्याय अन्याय लाग्दैन? राज्यलाई चाहिँ कानुन लाग्दैन? लाग्छ कि लाग्दैन भन्नुहोस्? यदि लाग्छ भनेदेखि त्यो च्याप च्याप घाँटी समातेर जबरजस्ती तानातान गर्ने ती पुलिसहरूलाई पनि कानुन लागोस् भनेर म भन्न चाहन्छु। अनि अर्को कुरा म विडम्बनाको कुरा त के छ भने साथीहरू, अस्ति म भर्खरै जिल्ला प्रहरी कार्यालय इनरुवा गएको थिएँ। हाम्रो दिदी बहिनीहरूलाई भेटेँ, उहाँहरूको गहभरि आँसु देखेर म भावुक भएँ, किनभने उहाँहरूलाई थाहा छ यो असत्यको निम्ति उहाँहरूलाई गरिएको, यो सत्यताको निम्ति लड्दाखेरि उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको हो भनेर उहाँहरूलाई थाहा छ। एक दिन याद राख सरकार, जो चाहिँ चिल्ला गाडीमा बस्ने अनि चिल्लो बोली बोल्ने भ्रष्टाचारी व्यवहार गर्ने दलाल सरकार, याद राख, एक दिन त्यो चेलीहरूको आँसुले को सरापले तँलाई हामीहरू सबैजना उठेर तँलाई घोक्रे मुन्टो लगाएर त्यहाँबाट हामी निकाल्छौँ। यदि न्याय दिन सक्दैनस् भने सरकार त्यो ठाउँ छोड्दे, हामी त्यहाँ त्यो ठाउँको लायक हामी छौँ, हामी न्याय दिन्छौँ साधारण जनतालाई। के साधारण जनताको लागि होइन, के सर्वसाधारण जनताको लागि होइन र त्यो राज्य? यदि होइन भनेदेखि तिमीहरू निस्किहाल, तिमीहरू लायक छैनस्, तिमीहरू नालायक होस्। भ्रष्टाचारी दलाल नेताहरूलाई म भन्न चाहन्छु, एक न एक दिन त्यो दिदी बहिनीहरूको निर्दोष चेलीहरूको आँसुले तिमीहरूलाई सराप्नेछ, पाप लाग्नेछ। चिल्लो चिल्लो टेबलमा बसेर 84 व्यञ्जन भुँडी फुट्ने गरी यही श्रमिकहरूको खाएको होइनस्, एक दिन निकाल्नेछ, एक दिन लेखाजोखा गर्नेछ भनेर म भन्न चाहन्छु। तँलाई म खुल्ला चेतावनी दिन चाहन्छु। म त भनेर सम्बोधन गरेँ, सुध्रिहाल, सुध्रिनस् भनेदेखि यो भिडले अझ अर्को रूप लिनेछ, त्यसको जवाबदेही तँ हुनुपर्नेछ भन्ने म भन्न चाहन्छु। आदरणीय जनसमुदाय, आदरणीय दिदीभाइ तथा दाजुबहिनीहरू, यदि भोलिको दिनमा सञ्जिता धमलालाई यो ठाउँमा सार्वजनिक ठाउँमा ल्याएर माफी मागेन र बिना शर्त हाम्रा चेली दाजुभाइ दिदीबहिनीहरूलाई रिहा गरेन भनेदेखि भोलि सञ्जिता धमलामाथि हमला हुन्छ। यसको जवाबदेही राज्य हुनुपर्नेछ भन्दै म कडा चेतावनी दिन चाहन्छु। यो मेरो धम्की होइन, यो मेरो चुनौती हो, कडा चेतावनी हो भन्दै मेरो दुई चार शब्द यही राख्न चाहन्छु। र स्वतन्त्र धराने दिदी बहिनीहरू यहाँ उपस्थित भइदिनु भएको छ, एकदमै खुसी लाग्छ। यो भिड यति मात्रै होइन, यो सबै धरान, यो सबै भानुचोक नै हुनुपर्छ भन्दै म आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
राज्यका केही निकायका व्यक्तित्वहरूले भोलि ठुलो चुनौती बेहोर्नु पर्नेछ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र आज तमाम यो धरानको लागि यो जुन धरान मात्रै नभएर देश विदेशमा रहनुभएका दिदीबहिनीहरूको जुन किसिमले अभिव्यक्ति आयो, त्यो अभिव्यक्ति निमित्त जुन किसिमले त्यो अभिव्यक्तिलाई अतिरञ्जित गरेर जुन पात्रहरूले, जुन खेलाडीहरूले खेलेका ती खेलहरू चाहिँ हामीले बुझिसकेका छौँ। त्यो खेलको विरुद्धमा उपस्थित हुनुभएका तमाम धरानका मजदुर साथीहरू तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूलाई म सल्युट गर्दै म फेरि पनि भन्न चाहन्छु, मेनुका म्यामले पनि उहाँले उद्घोष गरिसक्नु भएको छ। घरमा बसेर दुई तले माथि तीन तले माथि घरमा बसेर मोबाइलमा कमेन्ट गर्दै यो यस्ता अन्यायको समाधान हुँदैन। यो अन्याय अत्याचार भोलि तपाईँको परिवारमा पनि आइलाग्न सक्छ। अत्याचारको सिमाना नआएको हुँदा यहाँ तमाम धरानवासीहरू यो धरानको भानुचोकमा दशौं दिन उहाँले विरोध सभा जनाएकोले गर्दाखेरि तपाईँहरूको पनि त्यत्तिकै उपस्थिति यो धरानलाई समृद्धि बनाउनका लागि, नेपाललाई परिवर्तन गर्नका लागि तपाईँहरूको पनि उपस्थिति चाहिएको हुँदाखेरि अब घरमा बसेर कमेन्ट होइन, भानुचोकको यो प्राङ्गणमा दिनको ठिक 3 बजे उपस्थिति भएर यो महान कार्यमा तपाईँहरूको सहभागी जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरेर म आज यहाँ यही माइक मार्फतबाट जुन किसिमले हामीलाई यो मिडिया मार्फतबाट, पत्र पत्रिका मार्फतबाट हामीलाई हाम्रो यो आन्दोलनलाई साथ दिँदै एक तरिकाबाट हाम्रो यो आन्दोलनलाई बुलन्द बनाउनका लागि यो दशौं दिनलाई सहयोग गर्दै आउनुभएका मिडियाकर्मीका दाईहरूलाई, दिदीहरूलाई यो हाम्रो यो अन्यायको लागि जुन किसिमले 72 वर्षका बुढादेखि लिएर 70 वर्षका आमाहरूदेखि लिएर भर्खर जस्तै मेनुका जस्तो युवाहरू युवतीहरू यस्ता आवाजको लागि आइसकेकोले गर्दाखेरि ती तमाम हाम्रो यो विरोध सभाका जुन हामी उपस्थिति भएका समुदायकोबाट हृदयदेखि नै पत्रकार साथीहरूलाई, पत्रकार दाईहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म यसै भन्दै आजको यो खेल मैले अघि पनि भनिसकेको छु, साँढेको जुधाइमा बाछाको मिचाइ भइरहेको छ। यो अन्त्य गर्नका लागि यहाँ धरानको तमाम जनप्रतिनिधित्व, धरानको प्रमुख ज्यूहरूको पनि, उपप्रमुख ज्यूहरूको पनि त्यत्तिकै यो भानुचोकमा भएको दशौं दिनको समस्यालाई समाधान गर्न उहाँहरूको पनि त्यत्तिको दायित्व छ भन्ने म जानकारी गराउन चाहन्छु। यो चाहिँ धरानको दशौं दिन बढ्दै गयो भने, धरान असफल भयो भने तपाईँहरूको नेतृत्वको असफल देखिने भएकोले गर्दाखेरि सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि यो कुरालाई ख्याल गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। भोलि फेरि ठिक 3 बजे हामी यो भानुचोकमा आउन नपरोस् भन्दै म यो चाहिँ न्यायप्रेमी चाहिँ निकायहरूलाई अनुरोध गर्दै, नभए हामीले न्याय पाएन भने भोलि फेरि ठिक 3 बजे हामी यहाँ उपस्थिति हुनेछौँ भन्दै सम्पूर्णलाई जानकारी गराउँदै बिदा लिन चाहन्छु। हस्, धन्यवाद। सेवारो।